मन फेरि दौडेर आशा मण्डलीमा आउँदछ कि यो विषय र यस किसिमले मैले हाम्रो मण्डलीका विश्वासीको लागि पनि प्रार्थना र शिक्षा दिन पाएको भए उहाँको जीवनमा पनि अवश्य प्रभुले आशिष दिनुहुन्थ्यो होला भनेर सम्झिन्छु। र यति बेला आउँदाखेरि पनि फेरि म यही कुरो तपाईँको सामनेमा राख्न चाहन्छु कि येशू ख्रीष्टले हामीलाई हारको जीवन होइन, जीतको जीवन दिनुभएको छ। येशू ख्रीष्टमा विश्वास गर्ने मानिसको निम्ति हार अर्को विकल्प होइन। ख्रीष्ट येशूले हामीलाई सधैँभरिको लागि विजय हासिल गर्नुभएको छ। र त्यही कुरोलाई हामीले लूकाको सुसमाचार को 6 अध्यायबाट हेर्दै आएका छौँ र एकछिन म फेरि त्यहाँ पढ्नेछु। लूकाको सुसमाचार 6 अध्यायको 46 पदबाट, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउनेछु। त्यो एउटा घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो अनि जब भल चल्यो र जल प्रवाह उर्लेर आयो त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन किनकि त्यो पक्का बनाइएको थियो। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन त्यो एउटा यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो तब त्यो घर तुरन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो। चट्टानमाथि एकजना व्यक्तिले घर बनाएको छ, बालुवामाथि अर्को एकजना व्यक्तिले घर बनाएको छ। येशू ख्रीष्टले र बाइबलले जहिले पनि हाम्रो जीवन निर्माणलाई घर निर्माणसँग दाँच्नु भएको छ, दाँचिएको छ। र दुवैजनाले येशूको वचन सुनेका छन्, दुवैजनाले येशूलाई चिनेका छन्। अनि एउटाले चाहिँ येशूले भने अनुसार गर्छ, अर्कोले चाहिँ गर्दैन। अनि त्यसलाई त्यसकारण येशू ख्रीष्टले भन्नुहुन्छ, जसले सुन्छ र गर्दैन त्यो चाहिँ चट्टानमा नभएर बालुवामा बनेको घर, तर जसले सुन्छ र त्यसअनुसार गर्दछ त्यो चाहिँ चट्टानमाथि बनेको घर। तर फरक यति मात्रै कि एउटा बालुवामा चाहिँ एउटा हेर्दाखेरि कुनै भिन्नता देखिँदैन बाहिरबाट, राम्रै छ त्यो घर, दुइटै घर उस्तै छन्। अनि दुवै घरको लागि हुरी, बतास, पानी, भेल जे जति आउनु पर्थ्यो बराबर आएका छन्। एउटाको विनाश हुन्छ, एउटा बलियो र विजयी हुन्छ। उहाँलाई लामो समय प्रार्थना गरेर यो दुष्ट आत्माको बन्धनबाट छुटकारा मिल्नुपर्छ। येशूमा विजय छ अवश्य पनि, शैतानबाट पेलिएर हामी जिउनु पर्दैन। त्यही स्थितिलाई आज तपाईँको सामनेमा पनि यो उखानबाट म भन्न चाहन्छु। माफ गर्नुहोस्, मेरो दिमाग यताउता हल्लियो भनेदेखि तपाईँहरू भित्र बाहिर गर्नुभयो भने म फेरि बिर्सिहाल्छु कहाँ पुगेको थिएँ भनेर। हुन्छ, दुवैजना हेर्दाखेरि उस्ता उस्तै छन्, दुइटै घर हेर्दाखेरि उस्ता उस्तै छन्। दुवै घरमाथि विपत्ति आइलाग्यो, दुवै घरमाथि शैतानिक आक्रमण आयो, दुवै घरमाथि रोग ब्याज रूढिवादी जे जति आउनुपर्ने हो आयो, शत्रुता सबै लागे। एउटा विनाश, एउटा विजयी। फरक यति मात्रै कि एउटाले प्रभुको वचन अनुसार गरेको थियो, अर्कोले सुनेर मात्र राखेको थियो। त्यस कुरोलाई हामीले अझ स्पष्ट पार्नको लागि हिजो साँझ हामीले दुईवटा सहरको कथासँग पनि जोडेका थियौँ। अनि त्यो चाहिँ अगाडिपट्टि जानुभयो भनेदेखि लूकाकै सुसमाचारको 4 अध्यायमा नासरत सहर र कफरनहुम सहर, नासरत गाउँ र कफरनहुम गाउँ, यी दुईवटा गाउँको कथा। नासरत येशू ख्रीष्टको आफ्नो जन्म, आफू हुर्केको ठाउँ। अनि जब ख्रीष्ट येशू सुसमाचार प्रचार गर्नको लागि तयार हुनुभयो, आफ्नो उद्देश्य प्राप्त गर्नको लागि, मानिसलाई मुक्ति दिन आउने सन्देश प्रचार गर्नको लागि निर्णय गर्दाखेरि उहाँले नासरत छान्नुभयो र नासरतमा गएर भन्नुभयो कि परमेश्वरले मलाई गरिबहरूलाई सुसमाचार सुनाउन अभिषेक गर्नुभएको छ, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रता दिनको लागि मलाई यहाँ पठाउनु भएको छ, अन्यायमा परेकाहरूलाई मुक्ति दिनको लागि मलाई यहाँ पठाउनु भएको छ, अन्धाहरूलाई आँखा खोल्न मलाई पठाउनु भएको छ, परमप्रभुको आशिषको वर्षको घोषणा गर्न मलाई पठाउनु भएको छ। जब यो कुरो नासरतका मानिसले सुन्दछन्, त्यसलाई स्वीकार गरेर येशू ख्रीष्टको वचन अनुसार उहाँलाई ग्रहण गर्नुको सट्टामा येशू ख्रीष्टलाई नै इन्कार गरेर आफ्नो सहरबाट तिनीहरूले लखेटिदिन्छन्। लखेट्ने माइतन उनीहरू लगेर येशूलाई मारेर भिरबाट खसालिदिन खोजिरहेका थिए। अनि लुकाले लेख्दछ, येशू त्यो सहरबाट निस्केर जानुभयो। आफ्नै सहरमा जानुभएको थियो। ती मानिसप्रति दयालु भएर ती मानिसका बन्धनबाट छुटकारा दिनको लागि, तिनीहरूका गरिबीबाट छुटकारा दिनको लागि, अन्याय अत्याचार थिचोमिचोबाट छुटकारा दिनको लागि, अन्धापनबाट छुटकारा दिनको लागि, श्रापबाट परमेश्वरको आशिषको घोषणा गर्नको लागि येशू नासरतमा जानुभयो। तर नासरतका मानिसले सुने त्यो वचन र भने पनि, आहा गजबको वचन यसले प्रचार गर्दो रहेछ, तर के यो येशूको छोरा होइन त? यो सिकर्मी होइन त? अनि मर्कुसले त भन्छ कि येशू तिनीहरूको अविश्वास देखेर अचम्म पर्नुभयो र अविश्वास मात्र नभएर तिनीहरूले त येशूलाई इन्कार गरेर आफ्नो सहरबाट लखेट दिए र प्रभुले त्यहाँ कुनै प्रकारको अचम्मको काम गर्नु भएन, गर्नै सक्नु भएन। बालुवामाथि बनाइएको घर, बालुवामाथि बनाइएको विश्वासीको जीवन। त्यसपछि नासरतबाट येशूलाई लखेटिएपछि येशू अर्को एउटा गाउँमा जानुभयो, त्यो ठाउँमा जानुभयो, त्यसको नाम कफरनहुम। अनि बाइबलले भन्छ, जब येशू कफरनहुममा जानुभयो त्यहाँ पनि उहाँले सभाघरमा गएर आफ्नो वचन प्रचार गर्नुभयो। जुन उद्देश्यले उहाँ आउनुभएको थियो त्यही कुरो उहाँले अवश्य भन्नुभएको थियो होला कि म गरिबहरूलाई सुसमाचार सुनाउन, अन्याय र अत्याचारमा परेकाहरूको न्याय गर्न, तिनीहरूलाई छुटकारा दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रता दिन, अन्धाहरूको आँखा खोल्न र श्रापमा जीवन बिताइरहेकाहरूलाई परमेश्वरको आशिषको वर्षको घोषणा गर्न म आएको हुँ भनेर नै त्यहाँ प्रचार गर्नुभएको हुनुपर्छ। त्यो सुन्ने बित्तिकै धेरैले येशूलाई विश्वास गरे। तिनीहरू पनि अचम्मले चकित भए प्रभुको वचन देखेर। अनि त्यही सभाघरमा एउटा भूत लागेको मानिस थियो, येशू ख्रीष्टले त्यसलाई निको पार्नुहुन्छ। अझ मानिसहरू अचम्मित हुन्छन् र सायद त्यो घरमा पत्रुस पनि थियो, अथवा त्यो सभाघरमा पत्रुस पनि आएको थियो होला। पत्रुसको सासु ज्वरोले थला परेकी थिइन् र सायद पत्रुसले आएर भन्छ, प्रभु मेरो घरमा आउनुहोस्, आज मेरो घरमा जाउँ, मेरो सासूलाई पनि छोइदिनुहोस्, निको पारिदिनुहोस्, तपाईँ साँच्चै नै अद्भुत किसिमको व्यक्ति हुँदो रहेछ। प्रभुको वचन सुन्छ पत्रुस र उनका मित्रले येशूलाई आफ्नो घर लैजान्छन्। येशू पत्रुसकी सासूको ज्वरोलाई हकार्नुहुन्छ र तिनी निको हुन्छन्। जब साँझ पर्दछ, कफरनहुममा साँझ परेपछि विभिन्न गाउँ ती कुना काप्चाबाट मानिसहरू धेरै रोगी, भूत लागेकाहरू, पेलिएकाहरू भिडको भिड पत्रुसको घरमा आउँछ। साँझ किन आयो भन्दाखेरि दिउँसो सभाघर के अरे सबतको दिनमा यहुदीहरूले मान्छेलाई आवत जावत गर्न दिँदैन थिए, उनीहरूका नियम रीतिविधि अनुसार कति पाइला मात्र हिँड्नु पाउँछ भन्ने थिए। तर जब 6 बजे सबत सिद्धियो, मान्छेको ओहिरो लाग्दछ पत्रुसको घरमा येशू ख्रीष्टमाथि उनीहरूले गरेको विश्वासको कारण। र त्यहाँ बाइबलले भन्छ प्रभुले सबैलाई निको पार्नुभयो, सबै दुष्ट आत्माबाट लागेकाहरूलाई छुटकारा दिनुभयो। र भोलिपल्ट प्रभु जब बिहानै प्रार्थना जाँदाखेरि त्यो भिड फेरि खोज्दै खोज्दै आउँदछ, भन्छ प्रभु हाम्रो सहरलाई नछोड्नुहोस्, कृपया हाम्रो सहरमा बस्नुहोस्, हामीलाई तपाईँका आशिषका वचन सुनाउनुहोस्, हाम्रो रोग ब्याजबाट हामीलाई छुटकारा दिनुहोस्, हाम्रो सहरबाट तपाईँ बाहिर नजानुहोस्, तपाईँको उपस्थिति हामीबाट टाढा नहोस् भन्दाखेरि प्रभुले भन्नुहुन्छ मैले अरू ठाउँमा पनि यो सुसमाचार प्रचार गर्नुपर्छ भनेर प्रभु अरू ठाउँमा जानुहुन्छ र फेरि फर्केर आउनुहुन्छ गालिलमै कफरनहुमकै छेउछाउतिर। गलिल समुद्रको छेउमा त्यति बेला मछुवाहरूले रातभरि माछा मारेर बिहान त्यहाँ माछा किन्ने मानिसहरूको भिड लाग्दथ्यो। व्यापारी बन्दरगाह जस्तै थियो त्यो क्षेत्र। गलिल समुद्रमा एकदमै मिठो पानी भएको कारण माछाहरू पनि मिठा हुन्थे रे। त्यहाँ सयौं डुङ्गाहरूमा मछुवाहरूले माछा मार्दै बेचेर आफ्नो जीविकोपार्जन गर्थे र पत्रुस र उनका मित्रहरू पनि त्यो रातभरि माछा मार्न गएका थिए। तर अचम्मको कुरो, त्यो रात तिनीहरूले केही पनि पक्रेनन् र अन्तिममा दिक्क लागेर, थकाइ लागेर, सायद यो उनीहरूको जीवनमा भएको पहिलो पटक अनुभव हुन सक्छ यस्तो, रातभरि मछुवाहरूले माछा मारेर केही पनि नपक्रिनु। सायद अरू मछुवाहरूको त सायद जालमा परेको थियो होला, यी दुईवटा डुङ्गामा चाहिँ केही पनि परेन। र त्यो फोहोर भएको जाल सफा गर्दा गर्दै दिक्क लागेको बेलामा भिड, सायद अरू मान्छेले माछा बेचिरहेका थिए बाखामा। येशू ख्रीष्ट त्यहाँ आउनुहुन्छ फेरि कपर्नुमकै छेउतिर, र जानुहुन्छ पत्रुसकै डुङ्गाको छेउमा। येशूलाई थाहा छ कि यो पत्रुसको हृदयमा विश्वास उत्पन्न भएको छ। यो सभाघरमा थियो, यसले मलाई बोलाएर घरमा लग्यो, यसले त्यहाँ पनि उदेकका काम भएको देखेको छ। तर प्रभुको गजबको उद्देश्य अनुसार त्यसकै डुङ्गालाई छान्नुहुन्छ, ए पत्रुस, म तेरो डुङ्गामा चढेर अलि किनाराबाट यो मान्छेलाई म शिक्षा दिन चाहन्छु। येशू ख्रीष्ट डुङ्गामा जानुहुन्छ र मानिसलाई फेरि वचन प्रचार गर्नुहुन्छ। र मेरो विचारमा सायद यतिखेर त प्रभुको मुख्य उद्देश्य मानिसभन्दा पनि पत्रुस नै हुनुपर्ने हो। त्यो वचन यसले चाहिँ सुनोस्। पत्रुस डुङ्गामै थियो होला, टाढाटाढाका मान्छेलाई त सुन्न पनि अलिक गाह्रो थियो होला येशूको वचन। त्यहाँ भिड पनि थियो। अब पानीबाट बोल्दाखेरि त्यति आजको जस्तो माइक्रोफोन सिस्टम नभएको कारण, माइकहरू नहुँदाखेरि त्यति सजिलै टाढाका मान्छेले त्यो भिडको आवाज ठम्ब्याउन गाह्रो भयो। तर पत्रुस त डुङ्गामा प्रभुको छेउमै छ, उसले हरेक शब्द सुन्दैछ, उसको कानबाट एउटा शब्द पनि गुमेको छैन। र जब प्रभुले यो वचन सबै सिध्याउनुहुन्छ, फेरि आफ्नो सायद बोल्ने कुरा बन्द गरेर चाहिँ पत्रुस, पत्रुस ल अब अलिक गहिरोतिर जाल हान त। हरेक माछा मार्ने माछुवाले थाहा पाउँछ कि जहाँ धेरै भिड छ, जहाँ धेरै हलचल छ, अब त्यहाँ माछाहरू हुँदैन। त्यो पनि अब टन्टलापुर घाम लागेको छ, दिउँसो भइसकेको छ। अनि पत्रुसको अनुभव छ कि रातभरि नभेटेको माछा दिउँसो त भेट्ने कुनै सम्भावनै छैन। र सायद प्रभुलाई उसले हेरेर विचार पनि गर्यो होला, यो प्रभुले वचन त गजब मिठो दिनुहुन्छ, तर यो माछा मार्ने चाहिँ थाहै रहेनछ यो मान्छेलाई, कहिले माछा मार्नुपर्छ, कस्तो स्थितिमा माछा मार्नुपर्छ भनेर उसको हृदयमा कौतूहल जागेको थियो होला। तरै पनि तपाईँले त्यहाँ पढ्नुभयो भनेदेखि पत्रुसले येशूलाई हेरेर भन्छ, प्रभु रातभरि मेहनत गरेर हामीले केही भेटाएका त छैनौँ, तरै पनि तपाईँले भनेको कारण, तपाईँको वचनको कारण म जाल हान्छु, तपाईँको वचनको कारण म जाल हान्दछु। मेरो अनुभवले त भन्दछ त्यहाँ माछा छैनन्, मेरो अनुभवले बताउँदछ कि अब त्यहाँ सफलता छैन, मेरो अनुभवले भन्दछ यो व्यर्थैको मेहनत हुनेछ, हामीले झनै सुकाइसकेको जाल फेरि पानीमा हाल्दाखेरि खालि टाउको मात्र दुख्नेछ, मेरो अनुभवले कहिले पनि अब यो सम्भव छैन भन्छ, तर पनि प्रभु तपाईँको वचनको कारण म जाल हान्दछु। येशूको वचन उसले सुनेको थियो, अचम्मका वचन प्रभुले प्रचार गर्नुभयो। सायद अब यति महान वचन बोल्ने मान्छे वचन बोल्दा बोल्दै दुष्ट आत्मा भागेर गएका छन्, वचन बोल्दा बोल्दै बिरामी निको भएका छन्, वचन बोल्दा बोल्दै उदेकको काम भएको उसले देखेको कारण उसले भन्छ सायद तपाईँको वचनको आधारमा हुन पनि सक्छ कि भनेर आफ्नो विश्वासको आधारमा पनि नभएर, आफ्नो अनुभवको आधारमा पनि नभएर प्रभुको वचनको आधारमा पत्रुसले जाल हान्दछ। र त्यसपछि त्यो जालमा यति धेरै माछा आउँछन् कि डुङ्गामा हाल्दाखेरि उसको डुङ्गा डुब्न थाल्दछ। र उसले त्यसपछि आफ्ना मित्रहरूलाई पनि बोलाउँछ र त्यो दुवैजनाका डुङ्गा भरिन्छन्। दुई सहरमा प्रभुले गरेका महान कामहरू त्यसले पनि देखाउँदैछ दुईजना व्यक्तिको जीवनमा प्रभुले गर्ने र नगर्ने अवस्थाहरू। नासरतको सहरमा प्रभुले केही गर्न सक्नु भएन। तिनीहरूका अविश्वासलाई देखेर, तिनीहरूको परमेश्वरको वचनको विरुद्धमा जाने प्रवृत्ति देखेर प्रभु अचम्म छक्क पर्नुभयो, वास्तवमा दुखित बन्नुभयो। येशू रुनुभएको कुरो हामी बाइबलमा भेटाउँदछौँ धेरै पटक। अनि विशेष गरी लुका 11, यूहन्ना 11 अध्यायमा लाजरस मरिसकेको घटनामा तपाईँ जानुहुन्छ। बाइबलको सबभन्दा छोटो पद को भनेर हामी याद गर्छौँ, येशू रुनुभयो भनेर हामी विचार गर्दछौँ। अनि लाग्दछ येशू किन रुनुभयो होला? सायद लाजरस मरेको कारण रोयो होला।
तर वास्तवमा येशूलाई थाहा छ कि लाजरस मरे पनि अब उहाँ त्यसलाई बौरी उठाउँदै हुनुहुन्छ भनेर। सायद येशू रुनुभयो होला मरियम र मार्थाको दुःख देखेर भन्छौँ कतिपटक चाहिँ। उहाँलाई त्यो पनि थाहा छ कि एक दिन अहिले नै यिनीहरूको हर्षमा त्यो रुवाई परिवर्तन हुनेछ। अनि कतिपटक कतिले विचार छन् सायद मान्छेको दुःखसँग सहभागी हुन प्रभु रुनुभयो होला भन्छन्। तर मलाई त लाग्दछ जब उहाँले मार्थासँग वार्तालाप गर्नुहुन्छ, मरियमसँग वार्तालाप गर्नुहुन्छ, उनीहरूलाई प्रभु भन्नुहुन्छ ममा विश्वास गर्ने मान्छे मरे पनि त्यो बाँच्नेछ, जीवन र सत्य मै हुँ, पुनरुत्थान मै हुँ भन्दाखेरि पनि मरियम र मार्थाले फेरि उही हो प्रभु, अन्त्यको दिनमा हामी सबै बौरी उठ्नेछौँ, अहिले येशू ख्रीष्ट तपाईँ सक्नुहुन्छ भन्ने त्यो विश्वास उत्पन्न भएको देख्नुहुन्न ती दिदीबहिनीको जीवनमा र ती चेलाहरूको जीवनमा। सायद प्रभु रुनुभएको कारण चाहिँ त्यही होला, कबसम्म मैले तिमीहरूलाई म को हुँ भनेर देखाउनु, कहिले तिमीहरूले ममाथि विश्वास गर्नेछौ। सायद उहाँ त्यो चेलाहरूले प्रभुलाई गर्न नसकेको विश्वासको कारण रुनु भएको हो कि, कारण उहाँ यरूशलेमलाई हेरेर पनि एकपटक रुनु भएको छ। कतिचोटि मैले तिमीहरूलाई आफ्नो पखेटा मुनि ल्याउनु। येशू दुखित हुनुभएको छ, कारण उहाँका विश्वासीहरूले नै उहाँलाई चिन्न सकेको छैन त्यहाँ। कतिपटक मित्रहरू हाम्रो जीवनमा पनि हामीलाई हेरेर प्रभु अवश्य रुनुभएको हुनुपर्छ। कति सम्झाउनु मैले तिमीहरूलाई, कति प्रकारको वचन मैले तिमीहरूको सामनेमा ल्याउनु, मैले त सबै थोक दिइसकेको छु, यहाँसम्म कि आफ्नो ज्यान दिइसकेको छु, पवित्र आत्मा तिम्रो लागि मैले संसारमा पठाएको छु, र पनि तिमीहरू अझ म माथि विश्वास गर्न सक्दैनौ। नासरतका मानिस देखेर प्रभु छक्क पर्नुहुन्छ, तर कफरनहुममा आएर उहाँले अचम्मको काम गर्नुभयो, उदेकको काम गर्नुभयो। विजयी जीवन, ख्रीष्ट येशूमा विश्वास गरेपछिको विजय हासिल गर्ने या नगर्ने, अथवा यो क्रिस्चियन जीवनमा जुन प्रकारको रङ आउनुपर्ने हो, जुन प्रकारको जोश आउनुपर्ने हो, जुन प्रकारको रहर आउनुपर्ने हो, जुन प्रकारको मनोबल हुनुपर्ने हो, कतिपटक हामी मनोबल गिरेका विश्वासीहरू, आशा गुमाएका जस्ता विश्वासीहरू, हारेका जस्ता हुन्छौँ। कता कता हामी यो ख्रीष्ट येशूको वचनमा विश्वास गर्न सक्दैनौँ। गरिहालेको खण्डमा पनि जब जान हाल्नु पर्ने अवस्था आउँछ त्यतिखेर फेरि हामी हिचकिचाउँछौँ। सुन्छौँ प्रभुको वचन, राम्रो पनि लाग्दछ, आहा कस्तो गजबको वचन पनि हामी भन्दछौँ, तर जब पाइला चाल्नु पर्ने हुन्छ, त्यस अनुसार जानुपर्ने हुन्छ, त्यतिखेर हामी हिचकिचाउँछौँ र दुष्ट आत्मालाई फेरि हामी मौका दिन्छौँ हामीलाई अझै थिचोमिचोमा राख्नको लागि। यो विजयी जीवन जिउनको लागि येशू ख्रीष्टले त्यो दुईटा घरको उदाहरण दिनुभएको छ। उहाँले यो डाँडाको उपदेश मत्तीले भन्दछ, धेरै उपदेशहरू बताइसकेपछि यो डाँडाको उपदेशको सारांशमा यी दुई घरको उदाहरण प्रभुले दिँदै हुनुहुन्छ। लुकाले चाहिँ मैदान भन्छ, तर पनि कतिजनाले भन्छन् यो चाहिँ पहाडमा प्रभु हुनुहुन्थ्यो र पहाडकै छेउछाउमा कुनै एउटा मैदानमा बसेको कारण आखिर त्यो समय एउटै हो, ठाउँ पनि एउटै हो, भनाइ मात्र फरक हो भन्छन्। तर कतिले भन्छन् होइन, येशू ख्रीष्टले एकचोटि मात्र डाँडाको उपदेश दिनुभएको होइन, उहाँले धेरै पटक धेरै ठाउँमा त्यो सन्देश प्रचार गर्नुभएको हो। अनि लुकाको सुसमाचारमा आउँदाखेरि अलिक थोरै छ, मत्तीमा धेरै छ। र चाहिँ हुन पनि सक्छ प्रभुले विभिन्न ठाउँमा त्यही सन्देशलाई प्रचार गर्दा कोही अगाडि कोही पछाडि हुँदछ। कहिलेकाहीँ प्रचारकहरूले पनि एउटै सन्देश दुई तीन ठाउँमा प्रचार गर्दा त्यहाँ भिन्नताहरू आउँछन् र प्रभुले पनि अथवा लुकाले चाहिँ आफ्नो उद्देश्य अनुसार यही कुरा छान्दछ। तर अन्तिम निष्कर्ष र मत्ती र लुकाले बराबर डाँडाको उपदेश जुन प्रभु येशूको सन्देशको मुटु अथवा बाइबलको नै मुटु भने पनि हुन्छ, जो अक्रिस्टियन विद्वानहरू छन्, जसले क्रिस्चियनहरूलाई मन पराउँदैनन्, ईसाई इतिहासलाई उनीहरू घृणा गर्दछन्, तर यो डाँडाको उपदेशलाई चाहिँ घृणा गर्न सक्दैनन्। अनि यसको अन्तिम निचोडमा प्रभुले भन्नुभएको एउटा चट्टानमाथि बसेको घर, एउटा बालुवामाथि बसेको घर। चट्टानमाथि बसेको घर जसले मैले यी भनेका वचन सुन्छ र पालन गर्दछ, त्यसको जीवनमा जतिसुकै बाढी, पहिरो, आँधी, तुफान, जस्तोसुकै नेचुरल क्लाइमेट के भन्छ प्राकृतिक, आत्मिक, भौतिक मानवीय, सामाजिक जस्तासुकै विपद आइपरे पनि म त्यसको सुरक्षा गर्नेछु, किनभने त्यसले मेरो वचन पालन गरेको छ। हिजो पनि मैले भनेको थिएँ, जब जब बाढी पहिरो आउँछ हाम्रो देशमा, बङ्गलादेशमा, भारतमा इत्यादिमा, कोरियाका मानिसहरूले विचार गर्थे कि यो कस्तो देश होला, यो हरेकै वर्ष यस्तो बाढी पहिरो जाने। तर गएको हप्तामा तिनीहरूले थाहा पाए बाढी पहिरो त त्यहाँ पनि जाँदो रहेछ। कहिले उनीहरूको जिन्दगीमा नदेखेको बाढी पहिरो, उनीहरूको त्यत्रो महान सहर पानीमुनि डुबेको देख्दाखेरि त्यहाँका मानिसहरू छक्क परे। त्यसकारण हामी कहीँ पनि भन्न सक्दैनौँ कि हाम्रो जीवनमा कहिले बाढी र पहिरो आउने छैन, म त सुरक्षित स्थानमा छु, मलाई कहिले दुःख कष्ट आउने छैन, हामी भन्न सक्दैनौँ। हरेक, चाहे क्रिस्चियन होस् चाहे अक्रिस्चियन होस्, हामी सबैको जीवनमा दुःख, बाढी, पहिरो आउनेछ मित्रहरू। तर प्रभुको यो वचन चाहिँ अवश्य पनि हामीले ख्याल गर्नु हुँदैन कि यदि हामीले यो वचन पढेर यसलाई आफ्नो जीवनमा उतार्ने समय लिएका छौँ भनेदेखि त्यसपछि हामी आफ्नो शक्तिले त्यो बाढी पहिरोमाथि विजय हासिल गर्ने होइनौँ। हाम्रो दुःख कष्टले हामी त्यसमाथि आफ्नो शक्तिले त्यसमाथि विजय हुने होइन, तर ख्रीष्ट येशू स्वयं त्यहाँ हुनुहुनेछ। कफर्नहुममा प्रभु घरिघरि फर्किनुहुन्छ र त्यो सहरलाई नै आफ्नो सेवाको केन्द्र बनाउनुहुन्छ, तर नासरतमा फेरि फर्किनु भएको बाइबलले उल्लेख गर्दैन। जब तपाईँ म जस्तो सुकै दुःख कष्ट, जस्तो सुकै पापको हिल दलदले हिलोमा फसे तापनि जब ख्रीष्टको वचन हामी सुन्छौँ र त्यो वचन अनुसार आफ्नो पाइला चाल्दछौँ भनेदेखि त्यसपछि स्वयं ख्रीष्ट येशू हाम्रो डुङ्गामा आउनुहुन्छ, हाम्रो जीवनको नाउँमा प्रभु आउनुहुन्छ र हाम्रो शक्ति, भक्ति, आत्मिक कुराहरूलाई त्यसपछि हामी विजयी हुने होइनौँ। हामी आफै चट्टान होइनौँ, तर ख्रीष्टको वचन हो चट्टान चाहिँ, अथवा स्वयं आफै चट्टान हुनुहुन्छ र उहाँले हामीलाई विजयी जीवन जिउन दिनुहुनेछ। अब समय धेरै गइसक्यो, तरै पनि यो बढी बोल्ने बानी भएको कारण तपाईँहरूले माफ गर्नुहोस्। कहिलेकाहीँ सुरुका दिनमा बोल्न सक्दैन थिएँ, तर हिजो आज बोल्न थालेपछि समयको ख्याल हुँदैन, माफ गर्नुहोस्। यो कुरोलाई लिएर आज म तपाईँको सामनेमा दुईवटा परीक्षा फेरि सामनेमा राख्न चाहन्छु। अस्ति साँझ हामीले दुईटा घरबाटै, हिजो साँझ दुईटा सहर र तपाईँ धेरैजना आउनु भएको थिएन, त्यसै कारण मैले फेरि दोहोऱ्याएको छु। आज दुईवटा परीक्षा विजयी जीवन जिउनको लागि हामी यी दुईटा परीक्षालाई हेर्नै पर्ने हुन्छ, अथवा त्यसलाई हामी दुईवटा आदम भने पनि भन्न सक्छौँ। दुई आदम, पहिलो आदम र दोस्रो आदम। पहिलो आदमलाई पनि परीक्षा आएको थियो, दोस्रो आदमलाई पनि परीक्षा आएको थियो। पहिलो आदम, हाम्रो पुर्खा आदम, जसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, जसका सन्तान हामी छौँ र त्यसै कारण आज हामीमा पनि त्यो परमेश्वरको स्वरूप छ भनेर हामी दाबी गर्दछौँ। त्यो आदमलाई, त्यो पहिलो मानिसलाई परमेश्वरले सृष्टि गर्दाखेरि गजबको जीवन प्रदान गर्नुभएको थियो। अदनको बगैँचामा त्यसलाई राखेको थियो अनि त्यो अदनको बगैँचामा परमेश्वरसँग उसको सिद्ध सम्बन्ध थियो है। त्यहाँ कुनै प्रकारको सम्बन्धको समस्या थिएन। परमेश्वरसँग पनि सिद्ध सम्बन्ध थियो, उसको श्रीमतीसँग पनि सिद्ध सम्बन्ध थियो, सारा प्रकृतिसँग पनि उसको सिद्ध सम्बन्ध थियो। अदनको बगैँचामा सम्बन्धको समस्या थिएन, चाहे परमेश्वरसँग होस्, चाहे मानिससँग होस्, चाहे प्रकृतिसँग होस्, त्यहाँ कुनै सम्बन्धको समस्या थिएन। दोस्रो कुरो, अदनको बगैँचामा अधिकार सम्पन्न मानव थियो। उसको सबै अधिकार, मान, सम्मान, इज्जत थियो। सारा पृथ्वीको जिम्मा उसलाई प्रभुले दिनुभएको थियो। सबै थोक आदम तेरो अधीनमा छन्। यहाँसम्म बाइबलले भन्छ कि आदममा यस्तो गजबको ज्ञान थियो, सारा चीजको नाम उसले राख्दछ। विचार गर्नुहोस् त उसको ज्ञानको शक्ति। स्वर्गका दूतहरूले पनि पर्खेका थिए कि अब परमेश्वरले यावत थोक बनाउनु भएको छ, अब आदमले कुन कुन नाम दिँदछ। उसको हातमा अधिकार थियो, परमेश्वरले दिनुभएको इज्जत र सम्मान थियो। सृष्टिको मालिक नै भनौँ अथवा पृथ्वीको मालिक नै प्रभुले आदमलाई बनाइदिएको थियो। त्यसकारण त्यहाँनिर इज्जत, सम्मान, मान सम्मानको कुनै अभाव उसलाई थिएन। सिद्ध अधिकार प्राप्त व्यक्ति थियो। आज हाम्रो देशमा तपाईँ देख्नुहुन्छ विभिन्न लडाइँहरू लडिरहेछौँ हामी, कोही महिलाको अधिकार, कोही समलिङ्गीको अधिकार, कोही दलित जनजातिको अधिकार, अहिले त बाहुन छेत्रीको पनि अधिकार हनन भएको कुरा सुनिन्छ। हरेकले आफ्नो अधिकार खोज्दैछौँ। लोग्नेले स्वास्नीबाट, स्वास्नीले लोग्नेबाट, आमा बाबाबाट छोराछोरीले, छोराछोरीबाट आमा बाबा, हामी अधिकारका भोगी भएका छौँ आज। तर अदनको बगैँचामा त्यसको अभाव थिएन। मानिस सबै यावत थोकको मालिक थियो। त्यसपछि तेस्रो कुरो, अदनको बगैँचामा त्यो आदमलाई प्रोभिजन के भन्छ, कुनै पनि कुराको अभाव थिएन, खाँचो थिएन। उसलाई कुनै पनि कुरा के खाउँ र के लाउँ भन्ने अवस्था थिएन उसको अदनको बगैँचामा। त्यहाँ सम्बन्ध सिद्ध थियो, अधिकार सम्पन्न सिद्ध अधिकार उसको हातमा थियो। सिद्ध अधिकार थियो भन्दैमा आदम चाहिँ एकदमै त्यो डरलाग्दो व्यक्ति अनि जब त्यसलाई मारिदिने, प्रकृतिलाई नष्ट गर्ने, यो वातावरणलाई तहस नहस गर्ने व्यक्ति होइन कि त्यसले त वातावरणको वास्ता गर्ने खालको व्यक्ति, मालिक जसले औधिने माया गर्दछ आफ्नो फुलबारीको। अनि त्यसपछि त्यहाँनिर कुनै अभाव थिएन, उसलाई केही कुराको घटी कमी थिएन। त्यो आदमले एउटै कुरो विचार पुर्याएन, अनि त्यो चाहिँ त्यो सम्बन्ध उसले कायम गरेर भएको थिएन, त्यो सम्बन्ध परमेश्वरले कायम गर्नुभएको थियो। त्यो अधिकार उसले आफैले प्राप्त गरेको थिएन, त्यो उसलाई परमेश्वरले दिनुभएको थियो। त्यो आशिषमय जीवन उसले आफैले प्राप्त गरेको थिएन, उसलाई त परमेश्वरले दिनुभएको थियो। र जब त्यसपछि अब आउँछ परीक्षा, र जब उसको सामनेमा परीक्षा आउँदछ, त्यो परीक्षाको सम्बन्ध फेरि परमेश्वरको वचनसँग सरोकार राख्दछ। जसरी अहिले येशूले भन्दै हुनुहुन्छ, यदि कसैले मेरा वचन सुन्छ र पालन गर्दछ भनेदेखि त्यो मानिस चट्टानमाथि बनाइएको घर जस्तो त्यो कहिल्यै विनाश हुने छैन। आदमको सामनेमा पनि त्यो परीक्षा आएको छ। परमेश्वरको वचन त सुनेको थियो उसले। जब त्यो वचन पालन गर्नुपर्ने बेला आउँदाखेरि आदम बिराउँदछ। उसको श्रीमतीले ल्याएर दिने बेलासम्ममा पनि आदमले इन्कार गर्न सक्दैन। कतिले त भन्दछन् आदमलाई थाहा थियो यो खाएपछि ऊ मर्छ, विनाश हुन्छ परमेश्वरसँग। तर आदमले हव्वालाई यति धेरै प्रेम गर्दथ्यो कि ऊ अब हव्वाले त खाइहाल्यो, मैले पनि खान भनेदेखि यो मात्र नाश हुन्छ भनेर हव्वालाई प्रेम गरेको कारण आदम पनि खोइ त्यसो महान प्रेम थियो कि थिएन त्यो त थाहा भएन, तर त्यसको परिणाम परमेश्वरसँग सम्बन्ध विच्छेद हुँदछ। लोग्ने स्वास्नी बीचमा सम्बन्धमा विभाजन आउँछ। त्यसपछि श्रीमती दासी बन्न जान्छ। जति उसले गरे पनि ऊ श्रीमती श्रीमानकै अधीनमा बस्नुपर्ने। आज तपाईँ देख्नुहुन्छ मानिसहरू अहिलेसम्म लडिरहेछन् महिला अधिकारको लागि। त्यहाँबाट आएको पापको फल हामी भोग्दैछौँ। सम्बन्ध बिग्रियो, संसारसँग, पृथ्वीसँग, प्रकृतिसँग सम्बन्ध बिग्रियो। जुन प्रकारको सिद्ध सम्बन्ध थियो त्यो बिग्रियो। पहिलो परीक्षामा पतन भएको कारण पहिलो आदमले गुमायो। त्यसपछि दोस्रो उसको अधिकार पनि उसको हातबाट खुस्केर गयो। जुन अधिकार प्रभुले दिनुभएको थियो, आदम यो पृथ्वी यो तेरो हो, यो बगैँचालाई गोडगाड गर्दै, यो अदनको बगैँचालाई फलाउँदै फलाउँदै, यो अदनको बगैँचामा जस्तो प्रकारको आशिषमय अवस्था छ सारा पृथ्वीभरि फैलाउनु यो तिम्रो जिम्मा हो। विचार गर्नुहोस्, यदि आदमले परमेश्वरको वचन पालन गरेको भए आज सारा पृथ्वीमा त्यो अदनको बगैँचा हुने थियो। तर त्यसले परमेश्वरको वचन उल्लङ्घन गर्यो र त्यो अधिकार आफ्नो हातबाट उसले शैतानको हातमा सुम्पिदियो। र बाइबलले भन्छ आज यो सारा पृथ्वी, सारा आकाश तारा मण्डल समेत पनि कतिपटक त अन्धकारका दुष्टका सेनाहरूको वशमा छन्। तेस्रो कुरो, उसलाई अब अभाव पर्न थाल्यो। अदनको बगैँचामा परीक्षामा परमेश्वरको वचन उल्लङ्घन गर्नु अगाडि उसलाई के खाउला र के लाउला भन्ने चिन्ता थिएन। तर जब तिनीहरूले परमेश्वरको वचन तोडे त्यसपछि उनीहरूलाई लुगा लाउनु पर्ने भयो। र जब अदनको बगैँचाबाट बाहिर निस्किँदाखेरि त्यसपछि निधारको पसिनाबाट काँडा र सिउडीसँग सङ्घर्ष गरेर, जङ्गली जन्तुहरूसँग सङ्घर्ष गरेर उसले आफ्नो पेट पाल्नु पर्ने अवस्था आयो। त्यो पहिलो परीक्षामा मानिस पतन भयो अनि पतन हुनुमा उसले पनि परमेश्वरको वचनलाई नै समातेर राख्नुको सट्टामा उसले शङ्का गर्न थाल्यो, अरू नै कुराहरूलाई उसको मगजमा हाल्न थाल्यो र आफ्नो इच्छाको दुरुपयोगबाट उसले हामीलाई पनि आज यस्तो अवस्थामा ल्याइदिएको छ। हेर्नुहोस्, आज सम्बन्धका विषयमा सिद्ध सम्बन्ध यो संसारमा न तपाईँ आफ्नो लोग्ने स्वास्नीसँग, न छोराछोरीसँग, न कुनै मित्रसँग गाँच्न सक्छ। सिद्ध सम्बन्ध त्यो बेला मात्र हामी फेरि पुनर्स्थापना गर्नेछौँ जब हाम्रो शरीरले पनि पूर्ण रूपले मुक्ति पाउनेछ र हामी पुनरुत्थानमा जानेछौँ। त्यहाँसम्म तपाईँ जतिसुकै माया प्रेम गर्ने श्रीमान श्रीमती भए पनि त्यहाँ खटपट भइ नै रहन्छ बेला बखतमा। जति इज्जत दिने छोराछोरी भए पनि बेला बखतमा बाबुआमा छोराछोरी बीचमा पनि त्यहाँ समस्या छ। जतिसुकै राम्रा मित्रहरू, जतिसुकै मनपर्दो पास्टर तपाईँको किन नहोस्, त्यहाँ सम्बन्धमा समस्या भइ नै रहन्छ। अधिकारको कुरो त्यस्तै छ आज। र अभाव, घटी, कमी, आज हामी श्राप परेर श्रापित भएका छौँ। अब यो परीक्षाले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ भने ख्रीष्ट येशू किन आउनुभयो त? अब हामीलाई त्यस परीक्षाबाट विजयी दिनको लागि त्यो कुरो हामी लूका 4 अध्यायमा पाउनेछौँ। म उल्टो प्रचार गर्दै गएको थिएँ, मैले 6 अध्यायबाट सुरु गरेँ, 5 अध्यायमा, अब 4 अध्यायमा। लूका 4 अध्यायको 1 देखि लिएर म 13 पदसम्म पढ्नेछु। येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनुभयो। तब दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। तपाईले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, तैले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पोमा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई जवाब दिनुभयो, यसो भनिएको छ, तैले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। दियाबलसले उहाँलाई सबै परीक्षा गरिसकेपछि अनुकूल समय नभएसम्म उहाँलाई छोडेर गयो। एकछिन घोरिएर विचार गर्नुहोस्, 30 वर्षसम्म येशू ख्रीष्ट अनभिज्ञ, एक 12 वर्षको उमेरमा केही कुरा उल्लेख गरेको देखिन्छौँ हामी, तर पनि एउटा साधारण मर्कुसको 6 अध्यायमा अनुसार त उहाँ सिकर्मी, यो सिकर्मी होइन र यसले कसरी यस्ता वचन बोल्छ भनेको मानिसले। सिकर्मी भएर नै काम गर्दै हुनुहुन्थ्यो होला आफ्नो बाउसँग। आमा बाउलाई थाहा थियो यो व्यक्ति कस्तो हो भन्ने कुराहरू, तर अधिकांश मानिसहरूले त उहाँलाई शङ्काकै दृष्टिकोणले हेरेको हुनुपर्दछ। तर जब यूहन्नाबाट बप्तिस्मा लिनुभयो र पवित्र आत्माले येशू भरिनुहुन्छ र उहाँको सुसमाचार सुनाउने, उहाँको आफ्नो उद्देश्य पूरा गर्ने समय आउँदाखेरि येशू गालिलमा जानु भएन, कफर्नहुममा पनि जानु भएन, पत्रुसको घरमा पनि जानु भएन, यरूशलेममा पनि जानु भएन, मन्दिरमा पनि जानु भएन, दरबारमा पनि जानु भएन। उहाँ उजाड स्थानमा जानुभयो। किनभनेदेखि हामीले यो सम्बन्ध कनेक्सन राम्रोसँग गर्छ। जब आदम बगैँचामा जीवन बिताइरहेको थियो, आशिषमय जीवन, अभाव रहित जीवन, अधिकारपूर्ण जीवन, परमेश्वरसँग सिद्ध सम्बन्ध भएको बेलामा ऊ बगैँचामा थियो अनि शैतान बगैँचामा आउँदछ र त्यो आदमको बगैँचालाई शैतानले उजाड स्थान परिवर्तन गरिदियो। काँडा र सिउणी उम्रेको ठाउँमा अब आदमले जीविकोपार्जन गर्नुपर्ने अवस्था बनाइदिएको थियो। उजाड स्थानमा, त्यो निर्जन ठाउँ, मृत्युको ठाउँ, विनाशको ठाउँ, जहाँ चाहिँ दुष्ट आत्माहरू बस्दछन् भनेर अहिले पनि हामी थाहा पाउँछौँ। निर्जन ठाउँमा जाँदाखेरि डर लाग्छ भनेर हामी भूत प्रेत हुन्छ भन्छौँ। उजाड, निर्जन, जीवन रहित ठाउँमा, दुष्ट आत्माको राज्य हुने ठाउँमा भनौँ, चिन्हात्मक रूपले येशू ख्रीष्ट शैतानको राज्यमै जानुहुन्छ। जहाँनिर शैतानको राज्य छ, जुन ठाउँमा शैतानको राज्यको प्रतिबिम्बित भइरहेको छ, जुन ठाउँले शैतानको राज्यको प्रतिबिम्ब गरिरहेको छ, त्यहाँ येशू जानुहुन्छ उजाड स्थानमा। शैतानले चाहिँ घुमाई घुमाई उहाँलाई त्यहाँ लगेको होइन, जानी जानी पवित्र आत्माको अगुवाईमा येशू उजाड स्थानमा जानुहुन्छ। के भनेदेखि एकपटक शैतान आदमको बगैँचामा आएको थियो र आज येशू शैतानको उजाड स्थानमा जाँदै हुनुहुन्छ। कारण उहाँले हाम्रो जीवनमा जुन उजाड स्थान शैतानले ल्याएको थियो त्यसलाई फेरि बगैँचामा परिवर्तन गर्नु छ। उहाँ उजाड स्थानमा जानुहुन्छ र जहाँ शैतानले शासन गर्दैछ त्यहाँ नै जानुहुन्छ। र त्यसपछि शैतानले जुन जुन अवस्थामा आदमलाई पापमा फसाएको थियो तिनै तिनै अवस्थामा फेरि त्यस्तै किसिमले परीक्षित भएर येशू हाम्रो निम्ति विजय हासिल गर्दै हुनुहुन्छ। पहिलो कुरो, आदमलाई शैतानले शरीरका कुरामा फसाएको हामी देख्दछौँ। खानको लागि मिठो रहर लाग्दो, जब त्यो फल खानु उनीहरूलाई शरीरका अभिलाषाहरू पूरा गर्ने कहाँबाट त्यस्तो इच्छा आएको थियो। अनि येशू ख्रीष्ट कहाँ पनि शैतान आएर भन्छ, तपाईँलाई भोक लाग्यो होला, 40 दिनसम्म तपाईँ उपवास बस्नुभएको छ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेदेखि यो ढुङ्गालाई आज्ञा गर्नुहोस्। येशू ख्रीष्टलाई फेरि शैतानले जुन क्षेत्रमा आदम र हव्वालाई परीक्षा गरेको थियो त्यसै क्षेत्रमा परीक्षा गर्दैछ। शरीरका कुराहरूमा, खाने कुराहरूमा प्रशस्तताको आशिषमय जीवनबाट शैतानले आदमलाई पतित गराएको थियो भनेदेखि आज येशू ख्रीष्ट आदमको अभावबाट छुटकारा दिन आउनुभएको कुरो थाहा पाएर ऊ पहिले नै येशूलाई हराउन चाहन्छ र भन्दछ, यहाँनिर ल यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेदेखि ढुङ्गालाई आज्ञा गर्नुहोस्। अब त्यो ढुङ्गालाई रोटी होइजा भन्दै रोटी हुन्थ्यो पनि होला, र ढुङ्गालाई रोटी भइजा भन्दैमा खासै त्यो कुनै पाप पनि हुँदैन थियो होला प्रभुको हिसाबमा। त्यो ढुङ्गाहरूलाई रोटी भएर प्रभुले खाँदैमा उहाँले खासै कुनै त्यस्तो भुल गरेको पनि सायद ठहरिँदैन होला। तर यहाँनिर कसको आवाज अनुसार, कसको इच्छा अनुसार उहाँले त्यो रोटीलाई, ढुङ्गालाई रोटी बनाउने? शैतान चाहन्थ्यो जसरी आदमलाई आफ्नै इच्छा अनुसार उसले उसको अनन्त रोटीबाट खसालिदियो, आज येशू ख्रीष्टलाई फेरि आफ्नै इच्छामा चलाउन खोज्दैछ मित्र। तर येशू ख्रीष्टले त्यसलाई बडो गजबको जवाब दिनु चाहन्छ। मानिस, यस्तो लेखिएको छ, मानिस रोटीले मात्र बाँच्दैन। फेरि उसले फर्केर याद गरेर, हो, यदि आदमले पनि परमेश्वरको वचनलाई ख्याल ख्याल गरेको भए, याद गरेको भए, वचनलाई इज्जत साथ राखेको भए त्यो नाश हुने थिएन। अनि येशू ख्रीष्टले शैतानलाई भन्छ, मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले, परमेश्वरले जे भन्नुभएको छ त्यो हाम्रो अन्तिम जीवनको स्रोत हो। तपाईँ कसबाट प्रेरित भइरहनु भएको छ?
पवित्र आत्माबाट प्रेरित अथवा दुष्ट आत्माबाट प्रेरित शैतानले येशूलाई आफ्नो प्रेरणाबाट यो उदेकको काम गर्ने परीक्षा गर्दैछ, तर ख्रीष्ट येशू त्यसलाई इन्कार गर्नुहुन्छ, भन्नुहुन्छ मानिस रोटीले मात्र बाँच्दैन। वास्तवमा मित्रहरू, येशू ख्रीष्टले त्यसमाथि विजय हासिल गरेकै कारण आज हामी पनि भन्न सक्छौँ, परमेश्वरले मेरा सबै आवश्यकताहरू पूरा गर्नुहुन्छ। अभाव र घटीकमीको जीवन छ संसारमा हुँदाखेरि सबैलाई अभाव र आवश्यकता पर्दछ, तर जसले ख्रीष्टलाई विश्वास गरेको छ, जसले ख्रीष्टको वचन सुनेको छ र त्यसलाई विश्वास गरेको छ र पालन गर्दछ भनेदेखि त्यसले यो पनि जान्दछ कि मलाई आवश्यक परेका कुराहरूमा परमेश्वरले जुटाउनुहुन्छ। मत्तीको 6 अध्यायमा तपाईँले हेर्नुहोस् त, परमेश्वरलाई थाहा छ हामीलाई अभाव छ भन्ने कुराहरू, थाहा मात्रै छैन, उहाँ त्यसलाई पूरा पनि गर्न चाहनुहुन्छ। मत्ती 6:25बाटै प्रभुले धेरै कुराहरू बताइसक्नु भएको छ, त्यो तपाईँले पढेकै हो, म त 31बाट मात्रै पढ्छु। यसकारण प्रभुले भन्नुभयो 6:31 यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। किन उजाड स्थानमा येशू जानुपर्ने? किन त्यो भोक लाग्नुपर्ने? शैतानले फेरि किन रोटीकै प्रस्ताव त्यहाँ राख्नुपर्ने? किनभनेदेखि आज हाम्रो जीवनमा आउने अभावहरूलाई येशू ख्रीष्ट पूरा गर्न चाहनुहुन्छ। तर त्यो गर्नको लागि पहिला जुन कारण हाम्रो जीवनमा अभाव आएको छ त्यसलाई निष्क्रिय पार्नु छ। अनि त्यो कारण चाहिँ हो परमेश्वरको वचनको उल्लङ्घन र शैतानको वचनको पालन। जब हामी परमेश्वरको वचन उल्लङ्घन गर्छौँ भनेदेखि, यदि प्रभुको भनाइ हामी मान्दैनौँ भनेदेखि हामी कसै अर्काकै भनाइ मानिरहेछौँ, अनि त्यो चाहिँ हो शैतानको। र यहाँनिर प्रभुले शैतानको वचनको उल्लङ्घन गरेर परमेश्वरको वचनको पालन गरेर आज तपाईँ र मलाई हाम्रा अभाव र घटिकमीबाट छुटकारा दिन चाहनुहुन्छ। त्यति मात्र होइन, हाम्रो जीवनमा प्रभु फेरि बगैँचा स्थापना गर्न चाहन्छ। मेरो समय गइसकेको कारण म तपाईँलाई छिटो छिटो एक दुईवटा पदहरू यशैयाको किताबमा फर्केर जानुहोस्। कसरी अगमवक्ताद्वारा प्रभुले येशू ख्रीष्टले गर्नुहुने कामलाई चित्रण गरिएको छ। यशैया 51 अध्यायको 3 पद, त्यहाँ यसरी लेखिएको छ, परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसका सब भग्नावशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ अनि त्यसको मरुभूमिलाई अदन झैं र त्यसको रुखो जीवनलाई परमप्रभुको बगैँचा झैं बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ। विचार गर्नुहोस्, आदमको जीवन अदनको बगैँचामा कस्तो थियो होला पतन हुनुभन्दा अगाडि। तर पतन भएपछि उसको जीवनमा रुवाबासी, पसिना, डर, त्रास, लाज, शरम। तर यहाँ अगमवक्ताले त्यो चित्रण गर्दछ कि एक दिन परमेश्वरले त्यो रुखो जमिनलाई परमप्रभुको बगैँचा अथवा अदनको बगैँचा। त्यति मात्र नभएर व्यक्तिगत हिसाबले पनि तपाईँ जानुहोस्। सायद एक पद फेरि पढौँ, यशैयाको 58 अध्यायको 11 पद। यशैया 58:11 परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। त पुरै पढ्दै जानुभयो भनेदेखि यशैयाको अन्तिम खण्डले त्यो चित्रण दिँदछ जब येशू ख्रीष्टले आफ्नो राज्य स्थापना गर्नुहुनेछ, जब तपाईँहरूमा ख्रीष्टको वचनलाई स्वीकार गरेर त्यसअनुसार जीवन बिताउनेछौँ, हाम्रो उजाड जीवनमा परमेश्वरले त्यो हराभरा ल्याउनुहुनेछ। त्यही कुरो तपाईँले यर्मिया 17 अध्यायको 7-8 पदमा पनि पाउनुहुनेछ।
जो मानिस परमप्रभुमा भरोसा गर्दछ त्यो मानिस एउटा हरियो रुख जस्तै हुनेछ जो खोलाको किनारमा रोपिएको छ, जसका जरा जीवन दिने पानीको मुहानसम्म पुगेका छन्। त्यो खडेरीमा पनि त्यसलाई चिन्ता छैन, अनिकाल आउँदा पनि त्यसलाई चिन्ता छैन, किनभने त्यसले परमप्रभुमा भरोसा गरेको छ। खोलाको किनारमा रोपिएको बोट येशूले हामीलाई बनाउन चाहनुहुन्छ, तर त्यसको लागि उहाँले हामीलाई उजाड पार्ने स्थिति नष्ट गर्नु थियो। अनि त्यो चाहिँ उहाँले उजाड स्थानमा गएर शैतानको युक्तिलाई नष्ट गरेर गर्नुभयो। दोस्रो कारण, एउटा त हाम्रो अभावबाट छुटकारा दिनुको लागि, मानिस रोटीले मात्र बाँच्दैन, प्रभुको वचनबाट बाँच्छ भन्ने कुरा प्रमाणित गर्नको लागि। हामीलाई थाहा छ परमेश्वर बिनाको जतिसुकै सम्पत्ति हामीसँग भए पनि, परमेश्वर बिनाको जतिसुकै रोटी हामीसँग भए पनि त्यो काम लाग्दैन। एकजना विश्वप्रख्यात लेखक, वक्ता, वाद विवाद गर्ने व्यक्ति, तर नास्तिक, उनको नाम क्रिस्टोफर हिचेन्स। पोहोर साल उनले धेरै किताब लेखेपछि पोहोर साल उनले एउटा गजब राम्रो किताब लेखे आफ्नै बारेमा, र त्यो किताब एकदमै गजबले बिक्री हुँदै थियो, हजारौंका हजारौं लाखौं मान्छेले किनिरहेका थिए। र पोहोर साल चाहिँ यस्तै बेलामा असार साउनकै महिनामा जहाँ जहाँ त्यो किताब लाएर उहाँ ठुल्ठुलो सभामा बोल्नुहुन्थ्यो, त्यसपछि हजारौं मान्छेले आएर उनको सिग्नेचर सहित त्यो किताब किनेर लान्थे। त्यस्तै अवस्थामा एक दिन होटेलमा बसेको बेला उहाँलाई अचानक दुखेछ यहाँ कता छातीमा, र नभन्दै मुर्छा परेपछि अरू मान्छेले हस्पिटलको मान्छे बोलाएपछि जाँदाखेरि अस्पताल लाँदाखेरि उनको घाँटीमा चौथो स्तरको क्यान्सर अथवा त्यो अब निको नहुने क्यान्सर, कहिले उनलाई त्यो थाहा थिएन। र गएको जनवरी महिना अथवा फेब्रुअरी महिना आउँदासम्ममा उनका सबै शरीरका अङ्गहरू कमजोर भइसकेका छन्। अहिले त आवाज पनि निस्किँदैन। उहाँले विभिन्न विश्वविद्यालयमा ठुल्ठुला महासभामा क्रिस्चियनहरूको खिल्ली उडाउँदै, परमेश्वरको खिल्ली उडाउँदै, यो त कमजोर मनस्थितिका मान्छेले मात्रै विश्वास गर्ने सन्देश हो, बाइबलको खिल्ली उडाउँदै, मदर टेरेसाको खिल्ली उडाउँदै, पोपको खिल्ली उडाउँदै, हरेक क्रिस्चियनको खिल्ली उडाउँदै जीवन बिताएका थिए। अनि त्यो किताबको 7 पेजमा चाहिँ उनले मृत्युको बारेमा लेखेका छन्, पहिलो 7 पेजमा। अनि एकपटक उहाँले चाहिँ, म यति बहादुर छु, म मृत्युसँग डराउँदिनँ, म त मृत्युलाई उसको आँखामा हेरेरै त्यसको सामना गर्नेछु। 7 पेज। उनलाई थाहा थिएन उहाँ आफ्नै बारेमा लेख्दै हुनुहुन्छ भन्ने कुराहरू त्यतिखेर। तर त्यो किताब लेखेको 2-3 महिनापछि पत्ता लाग्यो उहाँ अब छिटै मर्दै हुनुहुन्छ। र त्यसपछि उहाँले त्यो 4-5 महिनापछि जब थाहा भयो अब उहाँ धेरै बाँच्नुहुन्न भन्ने कुरा आएर अर्को एउटा म्यागजिनमा एउटा लेख लेख्नुभयो। उहाँले भन्नुहुन्छ, मलाई यस्तो लाग्यो जुन दिन ती अस्पतालका ती उपचार गर्ने मान्छेहरूले आएर मलाई बोकेर लगे, एम्बुलेन्स आएर लग्यो, ल्याउँदाखेरि उनीहरू त्यो स्वास्थ्य कर्मीको टाउकोमा त्यस्तै किसिमको हेलमेट लाएको, जुत्ता लाएको, त्यस्तै किसिमका चम्किने भेस्ट लाएका सिपाही जस्ता। अब एउटा बिरामीलाई अस्पताल लान किन यिनीहरू सिपाही जस्ता भएर आएको होलान् भनेर पहिला मलाई लाग्दथ्यो। तर जब मलाई यिनीहरूले होटलबाट अस्पताल पुर्याए, जब अस्पतालमा डाक्टरले मलाई यो यो भयो भन्दाखेरि त बल्ल थाहा भयो मलाई त यिनीहरू आएर एक मलाई पक्रेर land of the living and the well, त्यस्तो जीवन र स्वस्थ हुने मानिसको देशबाट पक्रेर ल्यान्ड अफ म्यालडिज अथवा जहाँ रोग र बिरामीको देशमा कैदी बनाएर पठाइदिएको जस्तो मलाई लाग्यो। त्यसै कारण तिनीहरूले सुट बुट लाएर आएर ती सेना जस्तै आएर मलाई पक्रेर जीवितहरूको देशबाट मृत्युहरूको देशमा लखेटेको जस्तो लाग्यो, मलाई कैदी बनाएर लाग्यो। तर अब त्यहाँ अगाडि के छ मलाई थाहा छैन। त्यसपछि उनलाई अर्को एउटा अन्तर्वार्तामा सोधिएको थियो, अब तपाईँले यो 7 पेज मृत्युको बारेमा लेख्नुभयो, तपाईँले मृत्युलाई त्यसो गर्छु यसो गर्छु भन्नुभएको थियो, यति बेलामा तपाईँले मृत्युको बारेमा लेख्नुपर्छ भने के भन्नुहुन्छ होला भन्दाखेरि, अहिले त म अवश्य पनि त्यस्तो बारेमा त्यसरी लेख्ने थिएन। उनले लेख्दछन्, अहिले त मेरो जीवन अब त बास्क इन the glory भनेको मतलब अहिले त मेरो जीवन महिमाको घाम ताप्ने जीवन हो। उनी 60 वर्ष बल्ल पुगेका थिए। मेरो ख्याति, मेरो सम्पत्ति, मेरो नाम, मेरो इज्जत, अब त म महिमाको घाम तापेर बाँच्नु पर्ने बेलामा अचानक मेरो जीवन यसरी चुनेर लगियो। कता कता यो जीवनसँग त अहिले म मेरो जीवनको अर्थ यही हो भनेर भन्न सक्दिनँ।
अनि त्यसै बेलामा उनले अब चाहिँ के तपाईँलाई येशूलाई विश्वास गर्नुहुन्छ भन्दाखेरि उहाँले स्वीकार गर्नुहुन्छ, मेरो दिमाग बिग्रियो अथवा मेरो दिमाग साह्रै कमजोर भयो र अन्तिममा मैले स्वीकार गरेँ भने त्यो बेग्लै कुरा हो, तर अहिलेको अवस्थामा त म त येशूलाई अझै पनि विश्वास गर्दिनँ। र सायद साह्रै कमजोर भयो भने सायद उहाँले मर्नुभन्दा पहिला स्वर्गतिर हेर्ने सम्भावना छोड्नुहुन्छ। जिन्दगीभरि येशूको खिल्ली उडाउनु भयो, तर मर्ने बेलामा अलिकति सम्भावना छोड्नुहुन्छ। रोटीले मात्र मानिस बाँच्दैन मित्र। फेरि त्यसलाई त्यतिकै राखेर दोस्रो हो अधिकार। आदमको हातमा अधिकार थियो, शक्ति थियो, इज्जत थियो, तर त्यसले शैतानको हातमा बुझाइदियो। आज आएर फेरि हेर्नुहोस् लुकाको सुसमाचारमा येशूलाई दोस्रो परीक्षाको विषय, शैतानले माथिल्लो ठाउँमा लगेर सारा संसारका यावत गौरवहरू, राज्यहरू देखाउँदछ र भन्दछ, यी सब मेरा हुन्, जसलाई इच्छा लाग्यो म त्यसलाई दिन सक्छु। दूर त उसलाई थाहा छैन ऊ कोसँग बोल्दैछ भन्ने कुराहरू पनि, उसले कसबाट त्यो पाएको हो, कसरी पाएको हो, त्यो पनि उसलाई सरोकार छैन। र येशू ख्रीष्टलाई दोस्रो आदमलाई, पहिलो आदमलाई फसाए जस्तै गरेर दोस्रो आदमलाई ऊ फसाउने प्रयास गर्दैछ र भन्दैछ, मलाई ढोग गर्नुहोस्, मलाई पुज्नुहोस्, मलाई मान्नुहोस्, यो सब त्यसपछि तपाईँको हुनेछ। अनि त्यसलाई पनि प्रभुले परमेश्वरको वचनबाटै रद्द गर्नुहुन्छ र भन्नुहुन्छ, तैँले तेरा परमेश्वर बाहेक कसैलाई नपुज्नु र नढोग्नु। येशू ख्रीष्टले त्यसपछि सायद त्यसको दिमागमा अथवा शैतानको विचार लाग्यो होला, यसले मलाई अवश्य पनि अब पुज्दैन, यसले त परमेश्वरको वचनलाई नै बढी ध्यान दिँदो रहेछ, यसले त यस्तो लेखिएको छ, यस्तो लेखिएको छ मात्रै भन्दछ, यसलाई चाहिँ अब कसरी फसाउने भनेर उसले अर्कै उपाय राख्दछ। तर यहाँनिर येशू ख्रीष्टले शैतानले जुन राज्य येशूलाई दिन खोज्दै थियो त्यो राज्य प्राप्त गर्न त आउनु भएको हो, तर शैतानको उपाय अनुसारको होइन, शैतानको योजना अनुसारको, शैतानको इच्छा अनुसारको राज्य होइन। उहाँ हामीलाई आफ्नो सम्पूर्ण अधिकार पूर्ण रूपले वैधानिक हिसाबले फिर्ता गर्न आउनुभएको कुरो हो। र त्यो कुरो हामीले हिजो पनि हेरेका थियौँ। क्रुस हाम्रो गौरवको ठाउँ भएको छ, कारण क्रुसमा हामीले हाम्रो अधिकार प्राप्त गरेका छौँ। शैतानलाई अझै थाहा छैन यो कहाँसम्म जाने हो भन्ने कुराहरू। शैतान सर्वज्ञानी भने उसले सबै कुरा थाहा हुँदैन, तर ख्रीष्टलाई थाहा थियो कि यी सारा संसारका राज्य, शक्ति, अधिकार मेरा हुनेछन्। अनि त्यो ठाउँ थियो क्रुस। जब कलवरी क्रुसमा येशू जानुभयो, तपाईँले देख्नु भएको छ कलस्सीको किताबमा पनि उहाँले शैतानलाई तमासा बनाइदिनु भयो। यहाँनिर त शैतानले भन्दैछ यी सब मेरा हुन्, तर क्रुसमा शैतानको तमासा, त्यसलाई खिल्ली उडाउनु भएको छ येशूले। त्यति मात्र नभएर उहाँले जब सारा अधिकारहरू आफ्नो हातमा लिइसकेपछि तपाईँ र मलाई पनि त्यो अधिकार दिएको कुरो लुकाले 10 अध्यायको 18 पदमा हेर्नुहोस्, 10:18 र 19। उहाँले तिनीहरूलाई भन्नुभयो, यो चाहिँ 70 जना चेलाहरू जब अचम्मको काम भएर फर्केर आउँदाखेरि उहाँले भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली चाहिँ खसिरहेको देखेँ, उसको पतन भएको प्रभुले देख्नुहुन्छ। उसले सोचेको थियो सारा सर्वस्व मेरो हो भनेर, तर त्यसको पतन प्रभु देख्नु। अनि मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुरोले तिमीहरूलाई हानि गर्ने छैन, तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाम स्वर्गमा लेखिएछन् भनेर नै रमाओ। त्यही बेला येशू पवित्र आत्मामा उल्लासित हुनुभयो र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु, किनकि तपाईँले यी सब कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो, किनकि पिता तपाईँलाई अहिले यही असल लाग्यो। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पुत्र को हो भनी पिता बाहेक कसैले जान्दैन, पिता को हुनुहुन्छ भने पुत्रले बाहेक र पुत्रले उहाँलाई जस कहाँ प्रकट गर्ने इच्छा गर्दछ त्यसले बाहेक अरू कसैले जान्दैन। चेलाहरूतिर फर्केर उहाँले तिनीहरूलाई गुप्तमा भन्नुभयो, धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुराहरू देख्दछन्, किनकि म तिमीहरूलाई भन्दछु, धेरै अगमवक्ताहरू र राजाहरूले तिमीहरूले जे देख्दछौ ती देख्ने इच्छा गरेका थिए तर देखेनन्, र जे तिमीहरूले सुन्दछौ ती सुन्ने इच्छा गरेका थिए तर सुनेनन्। यहाँनिर यो आत्मिक रहस्य चेलाहरूलाई प्रकट गर्नुहुन्छ र प्रभु भन्नुहुन्छ, सारा अधिकार अब म तिमीहरूलाई दिँदैछु। क्रिस्चियन विश्वासीहरू चाहे शारीरिक अवस्थामा, सामाजिक अवस्थामा, आर्थिक अवस्थामा हामी जतिसुकै कमजोर मानिसको आँखामा देखा परे तापनि परमेश्वरको दृष्टिमा हामी राजकीय पुजारी भनेर हामीलाई राज संस्थाका व्यक्तिहरू, राज्य गर्ने व्यक्तिहरू हामी, किनभने ख्रिस्टले हामीलाई राज्य दिनुभएको छ। तपाईँलाई विश्वास लाग्दैन भने फेरि 12 अध्यायमा हेर्नुहोस्, लुकाको 12:29 पद। त्यहाँ प्रभुले फेरि यो के खाउला के पिउला भनेपछि त्यहाँ अर्को एउटा कुरा थप्नुभयो 29 पदमा, के खाउला कि के पिउला भने तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहौ, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ, तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिनेछन्। साना बालक हो, नडराऊ। तपाईँले देख्नुभयो 9-10 अध्यायमा उहाँले यी रहस्यका कुराहरू तपाईँले बुद्धिमानहरूबाट लुकाएर बालकलाई प्रकट गर्नुभयो, चेलाहरूलाई, विश्वासीहरूलाई देखाउँदै हुनुहुन्छ। अनि यहाँ प्रभु भन्नुहुन्छ, बालक हो, नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। आमेन। हामी राज्य गर्ने मानिसहरू हौँ मित्रहरू। कारण आदमलाई एकपटक त्यो अधिकार दिएको थियो, तर उसले परमेश्वरको वचन उल्लङ्घन गरेको कारण त्यो उसबाट गुमेर गयो। तर दोस्रो आदम प्रभु येशू आउनुभयो र प्रभुको वचन स्थापना गरेर हाम्रो लागि, हामी गर्न नसक्ने, हामी त शैतानका कैदी भइसकेका थियौँ, शैतानका दास भइसकेका थियौँ, हामी नसक्ने भएको कारण स्वयं प्रभु येशू आउनुभयो र हाम्रो निम्ति हामीले हराएको अधिकार शैतानको हातबाट खोस्नुहुन्छ र हामीलाई दिनुहुन्छ। एफिसीमा जानुभयो भनेदेखि हामी त ख्रिस्ट येशू सँगसँगै राजगद्दीमा बसेका, हामी त सङ्घी हकदारहरू भएका छौँ, राजकुमारहरू। यदि येशू राजा हुनुहुन्छ भनेदेखि पनि हामी उहाँका सङ्घी हकदारहरू, त्यो शासन गर्ने व्यक्तिहरू, सम्मानित व्यक्तिहरू हौँ। हामीले हाम्रो अधिकारको खोजी यो संसारमा गरिरहनु पर्दैन, येशू प्रभुले हामीलाई दिनुहुन्छ। र अर्को ठाउँमा मसँग समय भएको भए जान्थ्यौँ, चेलाहरूले यस्तै अधिकारको बारेमा छलफल गर्दाखेरि प्रभुले तिनीहरूलाई हकार्नु भएको छ, भन्नुहुन्छ, यदि तिमीहरूमध्ये कोही ठुलो बन्न चाहन्छौ भने सबैको नोकर बन र त्यसपछि परमेश्वरले तिमीहरूलाई उचाल्नुहुनेछ। फिलिपीको किताबमा, पत्रुसमा, याकुबमा हामी बाइबलमा सधैँ पाउँदछौँ, यदि कसैले आफूलाई होच्याएर नम्र तुल्याउँछ र ख्रिस्ट येशूलाई काम गर्ने मन समय दिन्छ भनेदेखि उसलाई परमेश्वरले अधिकार दिनुहुनेछ। धन्य विनम्र हुनेहरू, धन्य नम्र हुनेहरू, किनभने तिमीहरूले पृथ्वीको अधिकार पाउनेछौ। यो डाँडाको उपदेशभित्र भन्नुभयो, धन्य नम्र हुनेहरू, तिमीहरूले अधिकार पाउनेछौ। नम्र व्यक्तिलाई सबैले मन पराउँछन् मित्रहरू। अनि भोलि गएर नेतृत्व प्रदान गर्नु परेको खण्डमा हामी त्यस्तै व्यक्तिलाई छान्छौँ। अहंकारले भरिएको, घमण्डले भरिएको, स्वार्थले भरिएको, रिस डाह इबीले भरिएको मान्छेलाई हामीले नेता बनाइदियौँ भनेदेखि हामीलाई नै सखा पार्छ त्यसले। तर नम्र व्यक्ति, सेवक व्यक्तिलाई भेटाउनु भयो भनेदेखि हामी त्यसलाई, त्यसकारण जति पास्टर, अगुवा, असल नेता, असल राजनेता जति छन्, यदि इमान्दार त्यो व्यक्ति हो भनेदेखि ती नेताहरूभित्र त्यो ठाउँमा जाने चाहना नभएर मानिसहरूले नै त्यहाँ चाहिँ पुर्याइदिएको हुन्छ, परिस्थितिले नै उनीहरूलाई त्यहाँ पुर्याइदिएको हुन्छ। कारण धन्य नम्र हुनेहरू, तिमीहरूले पृथ्वीको अधिकार पाउनेछौ। तेस्रो कुरो, हाम्रो टुक्रेको सम्बन्ध पनि प्रभुले पुनर्स्थापना गर्नुभयो। अनि त्यो चाहिँ लुकाको त्यो परीक्षामै देख्नुहुन्छ। उसले भन्छ, यसलाई त अब मैले भनेर हुने भएन, अब बाइबलकै पद प्रयोग गरेर, परमेश्वरकै वचनलाई बङ्ग्याएर, परमेश्वरकै वचनको दुरुपयोग गरेर यसलाई म खसाल्न सक्छु कि भनेर उसलाई प्रभुलाई उसले मन्दिरमा लगेर जान्छ र भन्छ, ल त्यहाँबाट हाम फाल्नुहोस् त। र बाइबलमा भनिएको छ भजन सङ्ग्रहमा कि जब तपाईँ खस्नुहुनेछ त्यतिखेर परमेश्वरले आफ्ना दूत पठाउनुहुनेछ र उनीहरूले तिमीलाई उचाल्नेछन् र तपाईँले चोट लाग्नु। ल तपाईँको वचनमा यस्तै लेखिएको छ, यस्तो लेखिएको छ, ल गर्नुहोस् भन्दाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ, तैँले तेरो परमेश्वरको परीक्षा नगर्नु, अर्थात् शङ्का नगर्नु, तैँले तेरा परमेश्वरमाथि विश्वास गर्नु, उहाँको परीक्षा नगर्नु। मेरो विचारमा त्यहाँनिर आदमले जुन प्रकारको खाउँ कि नखाउँ, के होला, खाइहालौँ कि, सायद प्रभुले अनुग्रह गर्नुहुन्छ कि, सायद प्रभुले क्षमा दिनुहुन्छ कि, सायद प्रभुले बुझ्नुहुन्छ होला कि, सायद लागेको थियो होला। अनि शैतानले पनि त्यस्तै किसिमले बहकाउनको लागि भन्छ, यस्तो लेखिएको छ। अनि प्रभुले भन्छ, तैँले तेरा परमेश्वरलाई परीक्षा नगर्नु। अङ्ग्रेजीमा not to test but to trust. परीक्षा गर्नुको सट्टामा तैँले परमप्रभुलाई भरोसा गर्नु, विश्वास गर्नु। परमेश्वरको वचनको पनि परीक्षा नगर्नु, बरु त्यो वचनमाथि विश्वास गर्नु। जसको कारण, विश्वासको कारण हाम्रो र परमेश्वरको सम्बन्ध आज गाँसिएको छ। येशू ख्रीष्टले आफ्नो सम्बन्ध प्रभुसँग टुटाउनु, पितासँग टुटाउनु भएन र जसको कारण शैतान विफल हुन्छ र छोडेर जान्छ। अब हामी यो सम्बन्धको बारेमा हेर्दाखेरि कसरी ख्रीष्ट येशूले आज हामीलाई पितासँग सम्बन्ध गाँच्न मद्दत गर्नुभएको छ। तपाईँ हिब्रूको किताबमा जानुहोस् र एक दुई खण्ड पढेर म रोक्नेछु। त्यसपछि हिब्रूको किताब 4 अध्यायमा पहिला जाउँ। हुन त त्यहाँ अरू धेरै पदहरू छन् जसमा हामी अझै रहस्यमय तरिकाले प्रभुले हामीलाई हाम्रो सम्बन्ध स्थापना गरेको, तर पनि 4:14 र 16 म पढेर त्यसपछि 5 मा पनि जानेछु। तपाईँले बाइबल पाउनु भएन भने केही छैन, सुन्नुहोस्। आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामी राखौँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। कृपया नानी अलि सम्हालिदिनुहोस्। हुन त मैले लामो प्रचार गरेँ, यो मेरो गल्ती हो, तरै पनि म कहाँ पो पढ्दै थिएँ बिर्सिहालेछु। ओके, 15 पदमा पुगे। किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। अनि 5 अध्यायको 7 पदबाट हामी पढौँ। जुन जमिनले 6 मा पुगेको छु, माफ गर्नुहोस्, 5:7। येशू आफ्ना शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसित प्रार्थना चढाउनुभयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। येशू ख्रीष्ट परीक्षामा जानुभयो, शैतान बगैँचामा आएको थियो, येशू उजाड स्थानमा जानुभयो र त्यो उजाड स्थानलाई बगैँचामा परिणत गर्नको लागि सबै परीक्षामा परीक्षित हुनुभयो तर पाप रहित हुनुभयो। त्यसै कारण आज हाम्रो मुक्तिको स्रोत हुनुभएको कारण आज येशूद्वारा परमेश्वरसँग हाम्रो सम्बन्ध पुनः स्थापना भएको छ। आमेन। हामी आदम जस्तो अदनको बगैँचामा प्रभु सँगसँगै हिँड्दथ्यो, रमाउँदथ्यो, त्योभन्दा पनि अझ नजिकको सम्बन्ध हामीले गाँच्न सकेका छौँ। कारण अब त त्यति बेला त प्रभु आउनुहुन्थ्यो, आदम हिँड्थ्यो, तर परमेश्वरका आत्मा तपाईँ ममाथि बास बस्नुहुन्छ भनेर बाइबलले भन्दछ। तपाईँ म नै मन्दिर भएका छौँ र हाम्रो शरीरमा स्वयं पवित्र आत्मा बास बस्नुहुन्छ। अनि शैतान त्यो देख्न चाहँदै थियो र कसरी कसरी येशूलाई पनि आदमको जस्तै जाल जेलमा पारेर पहिलो आदम जसरी पतन भयो, दोस्रो आदमलाई पनि पतित अवस्थामा देख्न चाहन्थ्यो, तर दोस्रो आदम परीक्षामा विजयी हुनुभयो। आमेन। र हाम्रो मुक्तिको स्रोत बन्नुभयो। एउटा खण्ड पढेर म फेरि राख्दछु। 10 अध्याय हिब्रू 10 मा जानुहोस्, 19 पदबाट म पढ्छु। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रो एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोइएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको नजिक जाउँ अथवा समीप जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दृढसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। प्रभु येशू हाम्रो मुक्तिको स्रोत हुनुभयो, हाम्रो प्रधान पुजारी हुनुभयो, हाम्रो बलि हुनुभयो र दुष्ट शैतानलाई हराउनको लागि दोस्रो आदम बन्नुभयो र उहाँमाथि विश्वास गरेको कारण रोमी 5 र 6 अध्यायमा भने जस्तै उहाँको धार्मिकताले आज हामी परमेश्वरका सन्तान भएका छौँ। अदनको बगैँचामा आदम र हव्वाले परमेश्वरको संगति जसरी रमाहट गर्दथे, आज हामीमा पनि त्यो रमाहट आएको छ। जुन प्रकारको आशिषमय जीवन अदनको बगैँचामा थियो, आज ख्रीष्ट येशूको रगतद्वारा हामीमा त्यो पनि आएको छ। दोस्रो कोरिन्थी 8 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि हाम्रा गरिबीको कारण येशू गरिब हुनुभयो, ताकि उहाँको गरिबीपनबाट हाम्रो गरिबीबाट हामी छुटकारा पाऊँ। हाम्रो श्रापबाट उहाँ स्वयंले हामीलाई मुक्त दिनुभयो। गलाती 3:13 भने जस्तै व्यवस्थाको श्रापबाट, शैतानले ल्याएको श्रापबाट, आदमले पाप गरेपछि आएको श्रापबाट मुक्ति दिन स्वयं प्रभु आफै श्रापित बन्नुभयो र हामीलाई परमेश्वरको आशिष दिनुभयो। त्यसकारण अझ हामीलाई विजयी क्रिस्चियन बाहेक अर्को विकल्प छैन। हामीले हारेको जीवन जिउने कुनै सम्भावना देख्दैनौँ यदि ख्रीष्ट येशूलाई हामीले हाम्रो मुक्तिदाता भनी स्वीकार गरेका छौँ भनेदेखि। येशू प्रभुले कसरी यस्तो लेखिएको छ, यस्तो लेखिएको छ भनेर वचन प्रयोग गर्नुभयो भन्ने कुरा छुट्टै एउटा विषय हो, त्यहाँ अहिले म जान सक्दिनँ। तर यति मात्र याद गर्नुहोस् कि कसरी अब हामी हाम्रो दैनिक जीवनमा हो, सैद्धान्तिक हिसाबले, विश्वासको हिसाबले त प्रभु येशूले हाम्रो लागि सबै थोक आर्जन गरिदिनु भएको छ, त अब त्यसलाई हामीले कसरी आफ्नो व्यक्तिगत अनुभव बनाउने त भन्दाखेरि त्यही फर्मुला के त्यही नियम लागू हुन्छ जुन नियम प्रभुले लगाउनु भएको छ। यस्तो लेखिएको छ, यस्तो लेखिएको छ। कुनै पास्टरले भनेको कारण होइन, कुनै पुस्तकमा तपाईँले पढेको कारण पनि होइन, र तपाईँको आफ्नो अनुभवको कारण पनि होइन। कतिपटक लामो समयसम्म हामी यो दुखित जीवन बिताइरहेका हुन्छौँ, हारेको जीवन बिताएर हुन्छौँ, हाम्रो प्रार्थनाको उत्तर कहिले पनि नआएको अनुभव हुन्छ भनेदेखि हामी त्यसपछि त्यही अनुभवलाई नै बढी मूल्य दिन्छौँ, मान्यता दिन्छौँ, हाम्रो परिस्थितिहरूलाई नै हेर्छौँ र प्रभुको वचनमा लेखेको कुराहरूलाई ध्यान दिँदैनौँ। तर म तपाईँलाई यही निवेदन गर्दछु, तपाईँको अनुभवको विपरीत, तपाईँको परिस्थितिको विपरीत, तपाईँको अवस्थाको विपरीत, मानिसले तपाईँलाई के भन्छन् त्यसको पनि विपरीत यस्तो लेखिएको छ तपाईँको वचनमा प्रभु भन्ने अवस्थामा हामी पुग्नु पर्दछ। हाम्रो प्रार्थना पनि खालि त्यो प्रभु मलाई दिनुहोस् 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 होइन। डीएल मुडी भन्ने एक महान प्रचारक थिए धेरै वर्ष अगाडि अमेरिकामा। उनी भर्खरै सुसमाचारको काममा लागेका थिए, लगभग 22-23 वर्षको उमेरमा। अनि पहिलो पटक उनले एउटा प्रार्थना सभा आयोजना गरेका थिए रे। प्रार्थना भनेर दुई चार कतिजना मान्छेले त्यहाँ भेला भएको थिए। अनि प्रार्थना गर्दाखेरि एकजना 70 वर्षको मेथोडिस्ट चर्चको एकजना बाजे त्यहाँ आउनुभयो। अनि सबैले प्रार्थना गरे, तर यो बाजेले जब प्रार्थना गर्दाखेरि मुडी आफै पनि थरथर काम्न थाले र त्यसपछि सबै मान्छेहरू छक्क परे र उनको प्रार्थना गराई हेर्दाखेरि त साँच्चै नै प्रभुले अहिले नै त्यो आवाज दिइसकेको जस्तो लाग्दथ्यो, उत्तर दिइसकेको जस्तो लाग्यो। अनि मुडी आफै पनि एकदमै प्रभुमा चासो राख्ने व्यक्ति भएको कारण यो प्रार्थना मिटिङ सकेपछि बाजे त उहाँले भन्नुभएन, जे होस् हाम्रो भाषामा बाजे, तपाईँको जस्तो प्रार्थना म कसरी गर्न सक्छु? अनि जवान मानिस, यङ म्यान, तिमी साँच्चै प्रार्थना गर्न चाहन्छौ, मेरो पछि लाग भनेर त्यो 70 वर्षको किसान बाजे थिए र आफ्नो त्यो खेती गर्ने ठाउँमा, आफ्नो जमिनमा लगेर एउटा त्यही पराल राख्ने, अन्नपात राख्ने ठाउँमा लगेर, माथिल्लो एउटा बाल्कनी जस्तो ठाउँमा लगेर राखे। त्यहाँ एउटा ठुलो बाइबल रहेछ, ठुलो अक्षरले लेखिएको बाइबल, ठुल्ठुला पानामा खोलेर राखिएको थियो। अनि उनले भने, म यो प्रार्थना गर्छु, मेरो प्रार्थना चाहिँ मेरो होइन, म त बाइबल प्रार्थना गर्छु, म त प्रभुले जे जे भन्नुभएको छ त्यही कुरो लगेर जान्छु म प्रभु कहाँ। यसकारण म यहाँ जब घुँडा टेक्छु लामो समयसम्म म मेरो विचार व्यक्त गर्दिनँ, म प्रभुको विचार मात्रै प्रार्थनामा व्यक्त गर्दछु। त्यसैले यदि तिमी पनि तिम्रो जीवनमा उद्देश्य काम भएको देख्न चाहन्छौ भनेदेखि यो वचन लगेर प्रभु कहाँ जाऊ। प्रार्थना गर्दा पनि जसरी येशूले शैतानको सामना वचनबाट गर्नुभयो, आज हामीले पनि जीवनमा आउने शैतानिक परीक्षाहरू किन नहुन्, सांसारिक अभिलाषा किन नहुन्, अभावहरू घटिकमी किन नहुन्, अवस्था कठिन अवस्था किन नहोस्, त्यतिखेर पनि मित्रहरू लगेर जानुहोस्। कारण हाम्रो लागि ढोका त प्रभुले खोलिदिनु भएको छ, सम्बन्ध सुध्रिएको छ, हाम्रा अभावहरू प्रभुले लगिसक्नु भएको छ र हाम्रा अधिकार पनि प्रभुले हामीलाई दिइसक्नु भएको छ। र अब हामी हारेर बाँच्नुपर्ने कारण छैन। कतिजना तपाईँले येशूलाई प्रभु अझै आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्न सक्नु भएको छैन, चिन्नु भएको छैन भनेदेखि मित्रहरू, यो गजबको रहस्य हो। येशू बिना हामी यो संसारमा विजयी जीवन जिउन सक्दै सक्दैनौँ। केही समयको लागि लाग्छ, म त सबै गर्न सक्छु होला, तर समय आएपछि हामी सबै घुँडा टेक्छौँ, सबै नष्ट हुन्छ। आज तपाईँले यो हामीलाई विजयी जीवन दिने येशूलाई चिन्ने प्रयास गर्नुहोस् र जतिले प्रभुलाई विश्वास गर्नुभएको छ मित्रहरू, यस्तो लेखिएको छ, थाहा पाउनु पर्यो पहिला त त्यस्तो लेखिएको छ भन्नुको लागि कहाँ लेखिएको छ त्यो पनि थाहा हुनु पर्यो। पहिला थाहा पाउनुहोस् परमेश्वरको वचन, त्यसपछि विश्वास गर्नुहोस् त्यसमाथि। लेखिएको त छ भने तर खै मेरो लागि त हो कि होइन, यो लेख्ने मान्छे पनि को हो, यदि शङ्का छ भने त्यहाँ फेरि काम लाग्दैन। पहिला थाहा पाउनुहोस् परमेश्वरको वचन, त्यसपछि त्यसलाई विश्वास गर्नुहोस्, अनि तेस्रो त्यसलाई आफ्नो मुखबाट व्यक्त गर्नुहोस्। प्रार्थनामा शैतान स्वयंलाई, परिस्थितिलाई तपाईँले भन्नुहोस्। प्रभुले त्यही लुकाकै सुसमाचारमा त्यही मसँग समभावको जे कुरोले हाम्रो हृदय भरेको छ त्यही मुखबाट निस्किन्छ। हामी प्रभुको वचनले पहिला हृदय भरौँ र मुखबाट बोल्ने बानी बसालौँ। परमेश्वरको वचन अनुसार हाम्रो बोली होस् र त्यसपछि हाम्रो विजयी जीवन हाम्रो हातमा हुनेछ। हुन्छ, बाँकी समय म पास्टर गणेशलाई